निवर्तमान सभामुख कृष्णबहादुर महरा पूर्वपक्षका लागि डिल्लीबजार कारागारमा रहेका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई मुद्दाको अन्तिम सुनवाई नसकिएसम्मका लागि थुनामा राख्न आदेश दिएपछि उनलाई डिल्लीबजार कारागार चलान गरिएको हो। उनलाई सदर खोरको क ब्लकमा राखिएको छ। संसद सचिवालयकी कर्मचारीमाथि जबरजस्ती करणीको प्रयासको आरोपमा उनी पक्राउ परेका थिए। गत असोज 19 गते पक्राउ परेका महरा विरुद्ध मुद्दा दायर भएको थियो। यस मुद्दाको टुङ्गो नलागेसम्म महरा जेलमा रहनेछन्। उनलाई डिल्लीबजार कारागार लगिएको छ। पक्राउ गरेको 2 दिनसम्म महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा बसेका महरा त्यसपछि भने बिरामी भएको भन्दै नर्भिक अस्पतालमा बस्दै आएका थिए। महराले असोज 13 गते सभामुखबाट राजीनामा दिएका थिए। कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद रेशम कुमार चौधरी पनि डिल्लीबजार स्थित सदर खोरमा रहेका छन्। टिकापुर हत्याकाण्डमा मुछिएका उनी पूर्वपक्षका लागि जेल चलान भएका हुन्। राजपा सांसद समेत रहेका चौधरीलाई निवर्तमान सभामुख कृष्णबहादुर महराले नै पद तथा गोपनीयताको शपथ खुवाएका थिए। उनलाई शपथ खुवाउन सदर खोरबाट सिंहदरबार लगिएको थियो। यस विषयमा सर्वत्र विरोध पनि भएको थियो। 2072 भदौ 7 गते टिकापुरमा भएको घटनामा 7 जना प्रहरी सहित 8 जनाको ज्यान गएको थियो। घटनापछि फरार चौधरीले अदालत सामु आत्मसमर्पण गरेका हुन्। नेपाल प्रहरीका पूर्व आइजिपी रमेश चन्द्र ठकुरी पनि डिल्लीबजार कारागारमै छन्। सुडान घोटाला काण्डमा दोषी ठहरिएका ठकुरीलाई गत असार 19 गते फैसला कार्यान्वयनका लागि जेल चलान गरिएको थियो। उनलाई विशेष अदालतले 28 करोड 40 लाख रुपैयाँ भ्रष्टाचार भएको ठहर गर्दै 4 करोड 85 लाख रुपैयाँ जरिवाना र 2 वर्षको कैद सजाय सुनाएको थियो। तर पछि सर्वोच्च अदालतले यो निर्णयलाई उल्टाउँदै 1 वर्ष कैद र 40,000 जरिवाना गर्ने फैसला गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शान्ति मिसन सुडानका लागि प्रहरीले खरिद गरेको बन्दोबस्ती सामान गुणस्तरीय नभएको आरोपमा 28 करोड 81 लाख बिगो दावीसहित मुद्दा दायर गरेको थियो। ठकुरीले सर्वोच्च अदालत पुगेर आत्मसमर्पण गरेका थिए। डिल्लीबजार कारागारमा रहेका अर्का भिआइपी हुन् सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला। उनी पत्नी गीताको हत्या अभियोगमा जेल चलान भएका हुन्। उनलाई विशेष अदालतले जन्मकैदको फैसला गरेको थियो। कोइरालाले श्रीमती गीतालाई 2068 पुस 27 गते काठमाडौँको पासीकोटमा हत्या गरी मकवानपुरको टिस्टुङमा लगेर शव जलाएका थिए। मध्यरातमा शव जलाइरहेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। शव जलाएर फर्कँदै गर्दा कोइराला नागढुङ्गाबाट पक्राउ परेका थिए। यतिबेला यी 4 भिआइपीहरू डिल्लीबजार जेलमा मात्रै छैनन्। भ्रष्टाचारको अभियोगमा जेल परेका पूर्व आइजिपी रमेश चन्द ठकुरी, श्रीमतीको हत्याको अभियोगमा रहेका रञ्जन कोइराला र पूर्व सभामुख कृष्णबहादुर महरा एउटै कोठामा रहेका छन्। डिल्लीबजार सदरखोरको क ब्लकमा उनीहरूको कोठा रहेको छ। महराको पहिलो रात यी दुई भिआइपीहरूसँगै बित्यो। यसका साथै सेन्ट्रल जेल सुन्धारा, नखु कारागार लगायत विभिन्न जेलहरूमा पनि भिआइपीहरू रहेका छन्। तत्कालीन एमालेका पूर्व सांसद Ramchandra Pyasi Kushwaha, army colonel Keshavraj Karki, general Madan Jang Shah लगायत जेलमा छन्।
हत्या र भ्रष्टाचार जस्ता अपराधमा भिआइपीहरूको जेल यात्रा अहिले मात्र सुरु भएको भने होइन। यसअघि पनि चर्चित भिआइपीहरू जेल जीवन बिताएर फर्केका छन्। यसरी जेल जीवन बिताएर फर्केकाहरूमा सद्भावना पार्टीका नेता एवं पूर्व आपूर्ति मन्त्री श्याम सुन्दर गुप्ता, पूर्व सूचना तथा सञ्चार मन्त्री जयप्रकाश गुप्ता, काङ्ग्रेस नेता तथा पूर्व मन्त्री खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्द राज जोशी, पूर्व सांसद बालकृष्ण ढुङ्गेल, पूर्व आइजिपीहरू डीवी लामा, ओम विक्रम राणा र हेमबहादुर गुरुङ, पूर्व एआइजी दीपक सिंह थाङदेन, श्याम सिंह थापा र पूर्व डीआइजी दीपक श्रेष्ठ लगायत रहेका छन्।
सरकारले ज्येष्ठ नागरिक मैत्री ऐन ल्याउन लागेको छ। पछिल्लो समय वृद्धवृद्धा बाबुआमालाई बेवास्ता गर्ने तथा घर निकाला गर्ने प्रवृत्ति बढेपछि सरकारले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गरी विधेयक दर्ता गरेको हो। राष्ट्रिय सभामा दर्ता भएको ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा ज्येष्ठ नागरिकको हितका लागि महत्त्वपूर्ण कुराहरू संशोधन गरिएको छ। यो विधेयक गत पुस 26 गते महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले संसदमा पेश गरेकी थिइन्। राष्ट्रिय सभामा दर्ता भएको विधेयक पारित भएपछि प्रतिनिधि सभाबाट समेत पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो ऐनको रूपमा लागू हुनेछ। विधेयक जस्ताको त्यस्तै पारित भएमा अब छोराछोरीको कमाईमा बाबुआमाको पनि हक लाग्ने भएको छ। त्यस्तै बाबुआमालाई हेला गर्ने छोराछोरीहरूलाई कडा कारबाही हुने भएको छ। के छ नयाँ व्यवस्था? अहिले बाबुआमाको सम्पत्तिमाथि छोराछोरीको हक लाग्दै आएको छ, तर अब ज्येष्ठ नागरिकको सम्पत्तिको हक उनीहरूको पालनपोषण गर्ने व्यक्तिलाई हुने भएको छ। संशोधित विधेयकमा ऐनको दफा 9 को उपदफा 3 र 6 बमोजिम आदेश पालना नगर्ने व्यक्तिले ज्येष्ठ नागरिकको सम्पत्ति भोग गरेको विषयमा स्थानीय तहमा उजुरी परेमा न्यायिक समितिले ज्येष्ठ नागरिकको नाममा रहेको त्यस्तो चल अचल सम्पत्ति निजको सट्टा निजलाई पालनपोषण तथा हेरचाह गर्ने नातेदार वा हकवालालाई जिम्मा लगाउन सक्ने व्यवस्था गरेको छ। त्यस्तै ऐनमा दफा 8 क र 8 ख थप गरी छोराछोरीलाई थप जिम्मेवारी बनाउने कोसिस गरिएको छ। यसअनुसार सार्वजनिक पद धारण गरेका अन्तर्राष्ट्रिय वा अन्तरसरकारी सङ्घ, सङ्गठन वा प्रचलित कानुन बमोजिम स्थापना वा दर्ता भएका निजी संस्थाबाट नियमित पारिश्रमिक लिइरहेका व्यक्ति, स्वरोजगार, व्यापारी वा जुनसुकै किसिमले तोकेभन्दा बढी वार्षिक आम्दानी भएका व्यक्तिले तोकिए बमोजिमको रकम आफ्नो ज्येष्ठ नागरिक बाबुआमाको नाममा रहेको बैंक खातामा नियमित रूपमा जम्मा गर्नुपर्नेछ। त्यस्तै गरी निवृत्त भरण पाइरहेका व्यक्तिले तोकिए बमोजिमको प्रतिशत रकम ज्येष्ठ नागरिक बाबुआमाको नाममा रहेको बैंक खातामा प्रत्येक महिना जम्मा गर्नुपर्नेछ। यस्तो रकम बाबुआमा एक सङ्गालोमा बसे पनि वा कानुन बमोजिम भिन्न भई बसेको अवस्थामा पनि जम्मा गर्नुपर्नेछ। यदि बाबुआमा सङ्गोलमा बसेका छन् भने बाबुआमाको संयुक्त खातामा र बाबुआमा भिन्न बसेका भए आफूले पालनपोषण गर्नुपर्ने बाबु वा आमाको खातामा यस्तो रकम जम्मा गर्नुपर्ने विधेयकमा उल्लेख छ। रकम जम्मा गर्नुपर्ने दायित्व भएका व्यक्तिहरूले यो ऐन प्रारम्भ भएको मितिले 15 दिनभित्र बाबुआमालाई रकम जम्मा गर्नुपर्ने र नपर्ने सम्बन्धमा आफू कार्यरत निकाय र स्थानीय तहमा लिखित जानकारी गराउनु पर्नेछ। यसका साथै व्यक्तिले आर्थिक वर्षको अन्त्यमा आफूले बाबुआमाको खातामा रकम जम्मा गरेको जानकारी स्थानीय निकायमा दिनुपर्नेछ। तर छोराछोरीको तोकिएको वार्षिक आम्दानीभन्दा बाबुआमाको आम्दानी बढी भएमा त्यस्तो रकम जम्मा गर्नु पर्दैन। तर कानुनमा जेसुकै लेखिएको भए तापनि तोकिए बमोजिमको वार्षिक आम्दानीभन्दा बढी आम्दानी भएका बाबुआमाको लागि पारिश्रमिक वा रकम जम्मा गर्नुपर्ने छैन, विधेयकमा उल्लेख छ। रकम जम्मा नगरेमा के हुन्छ? रकम जम्मा नगरेमा बाबुआमाले छोराछोरी कार्यरत निकाय वा स्थानीय तहमा निवेदन दिन सक्छन्। निवेदन प्राप्त भएपछि रकम जम्मा गरी दिन सम्बन्धित अधिकारीलाई आदेश दिन्छन्।
अर्को कुरा, यसरी रकम जम्मा गरेको कारणले मात्र प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वबाट उन्मुक्ति पाउने भन्ने होइन। यसरी जम्मा भएको रकम बाबुआमाले इच्छा अनुसार खर्चिन पाउँछन्। त्यसरी बाँकी रहेको रकम निजहरूको अन्त्येष्टिमा खर्च गर्न सकिनेछ। यसपछि पनि रकम बाँकी रहेमा परिवारका सदस्यले उपयोग गर्न सक्नेछन्। कसुर र कारबाही। संशोधित विधेयकमा ज्येष्ठ नागरिकलाई दुर्व्यवहार वा अपमान गर्न गराउन नहुने व्यवस्था गरिएको छ। त्यस्तै कसैले ज्येष्ठ नागरिकको नाममा रहेको चल अचल सम्पत्ति लिने उद्देश्यले वा अन्य प्रयोजनको लागि कुनै किसिमको दबाब दिई वा प्रलोभनमा पारी वा झुक्क्याई सम्पत्ति लिन वा आफ्नो वा अरू कसैको नाममा राख्न नपाइने व्यवस्था गरिएको छ। दफा 4 को उपदफा 1 बमोजिम कर्तव्य पालना नगरेमा 3 लाख रुपैयाँसम्म जरिवाना लाग्नेछ। अलग बस्न बाध्य बनाएमा 1 महिनादेखि 3 महिनासम्म कैद तथा 10,000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म जरिवाना अथवा दुवै कारवाही हुनेछ। त्यस्तै भिक्षा माग्न लगाएमा 3 वर्षसम्म कैद वा 3,000 रुपैयाँदेखि 90,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै भिक्षु, सन्यासी, फकीर बनाएमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। ज्येष्ठ नागरिकलाई दुर्व्यवहार वा अपमान गर्ने, गराउने तथा चल अचल सम्पत्ति लिने उद्देश्यले वा अन्य प्रयोजनको लागि कुनै किसिमको दबाब दिई वा प्रलोभनमा पारी वा झुक्क्याई सम्पत्ति लिन वा आफ्नो वा अरू कसैको नाममा राखेमा 1 देखि 3 महिनासम्म कैद वा 10,000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। र त्यसरी सम्पत्ति लिएको वा राखेको भए त्यस्तो सम्पत्ति फिर्ता हुनेछ। हेरचाह केन्द्र तथा संरक्षकका सञ्चालक तथा कर्मचारीले ज्येष्ठ नागरिकको सम्पत्ति लिने बदनियतले कुनै काम गरेमा 5 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा उल्लेख छ। संशोधित विधेयकमा कारवाहीको दायरालाई पनि फराकिलो पारेको छ, जसअनुसार कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिले कसुर गरेमा अन्य व्यक्तिलाई हुने सजाय भन्दा थप 30% सजाय हुनेछ। त्यस्तै कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि ज्येष्ठ नागरिक वा 75 वर्ष नाघेका नागरिक विरुद्ध प्रचलित कानुन बमोजिम कसुर मानिने कुनै कार्य गरेमा उनलाई कानुनमा व्यवस्था भएको सजायमा थप 5% सजाय हुनेछ। यदि यस ऐन बमोजिम सजाय पाएको व्यक्तिले त्यस्तो सजाय हुने कार्य पुनः गरेमा निजलाई पटक पछि थप 10% सजाय हुने व्यवस्था उल्लेख गरिएको छ।